फरार सांसद लक्ष्मी महत्तो कोइरी पक्राउ, रबिको ठूलो सफलता। कोइरीले गरे पर्दाफास, संसद बाहिर देखाए प्रमाण, दिउँसै रात पार्न खोजियो भन्दै रिसले आगो। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै तपाई कुन देश र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। सभामुख देवराज घिमिरेले संसदमा अनुपस्थिति सांसदहरू नाम सुनाउने क्रममा प्रहरीको फरार सूचीमा रहेका लक्ष्मी महत्तो कोइरीलाई बिरामी भएको बताएपछि संसद बैठक स्थगित गर्नु परेको छ। 10 भन्दा बढी बैठकमा अनुपस्थिति सांसदहरूका बारे सूचना दिने क्रममा सभामुख घिमिरेले कोइरी बिरामी भएकाले बैठकमा उपस्थित हुन नसकेको बताएपछि काङ्ग्रेस, माओवादी र रास्वपाका राष्ट्रिय जनमोर्चाका सांसदहरूले आपत्ति जनाएका थिए। काङ्ग्रेसका रमेश लेखकले बिरामी शब्द रेकर्डबाट हटाउन माग गरे। यसपछि रास्वपाका रवि लामिछानेले कोइरी बिरामी नभएको र भागेर भारत गएको बताउँदै अभियुक्तलाई जोगाउन प्रयास नगर्न सचेत गराए। एमाले सांसद रघुजी पन्थले पनि कुनै पनि अपराधीलाई जोगाउने पक्षमा एमाले नरहेको बताए। तर सभामुख घिमिरेले लक्ष्मी महत्तो कोइरी बिरामी भएर बैठक अनुपस्थित भएको रेकर्डबाट हटाउन रुलिङ गर्न मानेनन्। यसपछि सांसदहरूले उठेर विरोध जनाइरहे। सभामुख घिमिरेले पटक पटक आफ्नो ध्यानाकर्षण भएको जनाउँदै बस्न आग्रह गरे, तर सांसदहरू बस्न मानेनन्। यसपछि सभामुख घिमिरेले 30 मिनेटका लागि बैठक स्थगित गरेको छन्। अदालतले फौजदारी अभियोगमा लक्ष्मी महत्तो कोइरीलाई पक्राउ गर्न आदेश दिएको छ। प्रहरीले उनलाई खोजिरहेको बताउँदै आएको छ।